आखिर किन अफगानिस्तानमा तालिवानले तहल्का मचाउँदैछन् त? को हुन् त तालिवानहरू? कसरी उदय भयो तालिवानको? के हो त अफगानिस्तानको इतिहास? आदरणीय दर्शकवृन्दहरू, खत्री न्युजमा स्वागत छ। अहिले तालिवानले पुरै अफगानिस्तान कब्जा गरिरहेका छन्। अमेरिकाले आफ्नो सैनिक फिर्ता पठाएसँगै तालिवानले पुरै अफगानिस्तान आफ्नो कब्जामा गरिसकेको छ। पछिल्लो भिडियोमा मैले तालिवानको उदय हुनुभन्दा पहिलाको अफगानिस्तानको इतिहासबारे चर्चा गरेको थिएँ। अब यस भिडियोमा भने म तालिवानको उदय कसरी भयो, तालिवानको उद्देश्य के हो र किन तालिवानले अहिले अफगानिस्तानमा तहल्का मचाइरहेका छन्, सो विषयमा चर्चा गर्नेछु। आउनुहोस्, इतिहासको यो कहाली लाग्दो समयबारे विश्लेषण गरौँ। म इतिहासको यो कहानी त्यो समयबाट सुरु गर्दछु जुन समय सन् 1979 को थियो। सन् 1979 मा अफगानिस्तानका राष्ट्रपति र कम्युनिस्ट लिडर नूर मोहम्मद ताराकीको हत्या गरिन्छ। यसपछि अफगानिस्तानमा सोभियत युनियन हस्तक्षेप गर्न सुरु गर्दछ। ताराकी एक कम्युनिस्ट लिडरको हातबाट मरेका थिए, जसलाई हाफिज उल्लाह आमिन भनेर चिनिन्छ। यिनले ताराकीलाई सुरुमा हिरासतमा लिए, त्यसपछि हत्या गरिदिए, किनभने अफगानिस्तानको कम्युनिस्ट पार्टी दुई भागमा विभाजित भइसकेको थियो। यी दुई भाग बीच नै धेरै लडाइँहरू हुन सुरु भइसकेको थियो। यो समयमा कम्युनिस्टभित्र त लडाइँ भइरहेको थियो नै, तर त्यही माथि पनि कम्युनिस्ट र इस्लामिक बीच पनि एक लडाइँ भइरहेको थियो। यही समय सन् 1979मा इरानमा पनि एउटा क्रान्ति भइरहेको थियो, जसलाई 1979 इरानियन रिभोल्युसन पनि भनिन्छ। वास्तवमा यी दुई छिमेकी राष्ट्रहरूको अवस्था त्यो समयमा उस्तै उस्तै थियो। एकतर्फ कम्युनिस्ट थिए र अर्कोतर्फ लेफ्टिस्ट र इस्लामिक। इरानका राजा मोहम्मद रेजा आधुनिकीकरण र निष्पक्षतामा विश्वास गर्दथे, तर यिनलाई सत्ताको निकै मोह र माया थियो। जति नै राम्रो सोच भए पनि सत्ता जोगाउन यिनले इरानको विपक्षी पार्टीका सदस्यहरूलाई मार्न थाले, संसद विघटन गरे। फलस्वरूप इरानमा इस्लामिकहरूको नेतृत्व सुरु भयो। यो देखेर अफगानिस्तानका कम्युनिस्ट लिडर हाफिजुल्लाह आमिनलाई यो डर भयो कि अफगानिस्तानमा पनि इस्लामिकले सत्ता हात पार्लान् भनेर। त्यसको समाधानका लागि यिनले बल नभई बुद्धि लगाउन सुरु गरे। यिनले इस्लामिक पार्टीलाई खुसी पार्न अघि बढे। इस्लाम धर्मावलम्बीहरूको लागि मस्जिदको निर्माण गर्न थाले। आफ्नो प्रवचनमा अल्लाहको नाम लिन सुरु गरे। कुरानको कपिजहरू देशैभरि बाँड्न सुरु गरे। यी सबै कुरा उनी एक कम्युनिस्ट भएर पनि गरे। उनले सक्दो कोसिस गरे इस्लामिकहरूलाई खुसी पार्न, तर उनको यो प्रयासलाई बाघको छाला ओढेको स्याल जस्तो देखे अफगानिस्तानका जनताहरूले। यिनलाई अझै पनि अफगानिस्तानमा अर्धपागल या भनौँ सेमी साइकोपाथको रूपमा चिनिन्छ। कहानीमा अघि बढ्दै जाँदा के हुन्छ भने इस्लामिकहरूले अफगानिस्तानलाई कब्जा गर्नु ठिक अगाडि सोभियत युनियन अफगानिस्तानमा हस्तक्षेप गर्न आउँछ। सोभियत युनियन कम्युनिस्ट पक्षको भएकोले इस्लामिकको साथ दिँदैन थियो। सन् 1979मा सोभियत युनियनले अफगानिस्तानमा हाफिजुल्लाह अमिनको हत्या गरिदिन्छ। यसको पछाडि एउटा आइडियोलोजिकल रिजन थियो भने अर्को जियोपोलिटिकल रिजन थियो। आइडियोलोजिकल रिजन के थियो भने हाफिजुल्लाहका कारण अफगानिस्तानमा कम्युनिस्ट एकदम कमजोर भइरहेको थियो र हाफिजुल्लाहका कारण बेइज्जती पनि भइरहेको थियो। कम्युनिजम आइडियोलोजीमा विश्वास गर्ने सोभियत युनियनलाई उनको इस्लामिकप्रति सपोर्ट मन परेको थिएन। जियोपोलिटिकल रिजन चाहिँ के थियो भने युएसए र सोभियत युनियनको कोल्ड वार चलिरहेको थियो तत्कालीन समयमा र यदि सोभियत युनियनले अफगानिस्तानलाई कब्जा गरेमा एउटा नयाँ देश उनीहरूको हातमा पर्ने थियो। हाफिजुल्लाहको हत्यापछि बाबरक करमाललाई नयाँ सरकार यानि हेड अफ the government बनाइयो। यिनी पनि साओ रिभोल्युसनका लिडर थिए। सत्तामा आएपछि यिनले 2000 भन्दा बढी राजनैतिक अपराधीहरूलाई फुकुवा गरिदिए। जुन रातो कम्युनिस्ट झन्डा थियो त्यसलाई पनि बदलेर यिनले नयाँ झन्डा बनाइदिए। यिनले नयाँ संविधान देशमा भित्राउने बाचा गरे। त्यस्तै यिनले free election, freedom of speech, right to protest र फ्रिडम अफ रिलिजनलाई पनि देशमा लागू गर्ने बाचा गरे। अन्ततः अब सबैलाई लाग्दै थियो कि अफगानिस्तानमा शान्ति आउँछ र देश सही दिशामा अघि बढ्छ। तर अफगानिस्तानलाई यस्तो प्रगतिशील देश कहाँ अमेरिकाले देख्न सक्छ त? अमेरिकालाई लाग्दै थियो कि अफगानिस्तानमा सोभियत युनियनले पुरै आफ्नो कब्जा जमाइसक्यो भनेर। त्यही समयकै कुरा हो, सोभियत युनियनले भियतनाम र इथोपियामा पनि कब्जा जमाएर अमेरिकालाई एकदमै आक्रोशित बनाएको थियो। त्यसपछि अमेरिका सोभियत युनियनसँगको यो कोल्ड वारमा एकदम तल देखिन थाल्यो। त्यही भएर अमेरिकाले अफगानिस्तानलाई सोभियत युनियनलाई बदला लिनको लागि मात्र प्रयोग गर्ने सोच्यो। अमेरिकाले अफगानिस्तानको विपक्ष पार्टी यानि अपोजिसन आइडियोलोजी मुजाहिदिनको साथ र सहयोग गर्न थाल्यो। त्यही समयमा पाकिस्तान र साउदी अरेबिया जस्तो देशले अफगानिस्तानको इस्लामिक मुजाहिदिनलाई सपोर्ट गर्न थाले। अमेरिकाले पनि अब यी दुई देशलाई जोइन गर्ने भयो। सिआइएले आफ्नो लार्ज एभर सेक्रेट अपरेसन सुरु गर्यो इस्लामिक आइडियोलोजी र मुजाहिदिनलाई सपोर्ट गर्न, जसलाई अपरेसन साइक्लोनको नाम राखियो। पछि सिआइएको डिरेक्टर रोबर्ट गेल्सले पछि यो खुलासा गरे कि कसरी तत्कालीन युएसएका राष्ट्रपति जिमी कार्टरले स्वीकृत गरेका थिए $5 लाख सेक्रेट एडलाई, जुन मुजाहिदिनलाई दिनको लागि थियो। 3 जुलाई 1979मा अमेरिकामा सत्ता परिवर्तनपछि पनि लाखौँको फन्डिङ मुजाहिदिनलाई अमेरिकाले दिइरहेको थियो। अमेरिकाको सिआइएका साथै पाकिस्तानको ISI, British secret agency M16 र साउदी अरेबिया पनि इस्लामिक मुजाहिदिनलाई साथ दिइरहेका थिए। आखिर को थिए त यी मुजाहिदिन? सुरुमा त यी गोरिल्ला फाइटर भएर पहाडमा लुकेर लडाइँ लड्ने गर्थे, तर यति धेरै सहयोग पाएपछि यिनीहरूसँग हतियार बन्दुक मात्र नभई एन्टी एयरक्राफ्ट मिसाइल पनि उपलब्ध हुन थाले। यति शक्तिशाली हुँदै गएको देखेर सोभियत युनियनलाई झट्का लाग्न सुरु भयो। सन् 1988मा मोहम्मद नाजिबुल्लाह अफगानिस्तानका राष्ट्रपति थिए। यिनले पाकिस्तानसँग जेनेभा अकोर्ड साइन गरे, जुन एउटा शान्तिपूर्ण सम्झौता थियो, जहाँ दुवै देश एक अर्का बीच कुनै हस्तक्षेप नगर्ने सम्झौता भएको थियो। यो शान्तिपूर्ण सम्झौताको साक्षी हुन्छन् सोभियत युनियन र युएसए यानि अमेरिका। युएसएले बाचा गर्यो कि यदि सोभियत युनियन अफगानिस्तानमा आफ्नो दबदबा हटाउँछ भने उसले इस्लामिक मुजाहिदिनलाई हात हतियार दिने छैन भनेर, यानि सोभियत युनियनले आफ्नो आर्मी अफगानिस्तानबाट हटाउनु पर्यो। अन्तत सन् 1989 फेब्रुअरीमा सोभियत युनियनले आफ्नो आर्मी अफगानिस्तानबाट हटाउँछ र अफगानिस्तान छोडेर जान्छ। सोभियत युनियन अफगानिस्तान छोडेर जानुको धेरै कारणहरू छन्। तीमध्ये एक त सोभियत युनियन आफै टुक्रिँदै गइरहेको थियो। पछि सोभियत युनियन अलग अलग देशहरूमा विभाजित हुन्छ। तीमध्ये रसिया एक मेजर कन्ट्री हो। यिनीहरूबीच छुट्टै कहानी छ। हामी अफगानिस्तानलाई नै फोकस गरौँ। नाजिबुल्ला त्यो झडपलाई हटाउन पुरा कोसिस गर्दछन्। उनी आफ्नो शक्ति कम गर्दछन्। सन् 1987मा अफगानिस्तानमा नयाँ संविधान ल्याइन्छ। अब अफगानिस्तान पनि बहुदलीय राष्ट्र भयो। सन् 1988मा नयाँ संसदीय चुनाव हुन्छ र नाजिबुल्लाको पार्टी पिडिपिएले जित हासिल गर्दछ। त्यसपछि नाजिबुल्लाको पार्टी पिडिपिएले आफ्नो शक्ति फेरि प्राप्त गरेका थिए, यानि नाजिबुल्लाले आफ्नो पावर फेरि पाएका थिए। सन् 1990मा अफगानिस्तानलाई पुरै इस्लामिक रिपब्लिक राष्ट्र घोषणा गरिन्छ र कम्युनिस्टको सबै विचार र रेफरेन्सहरू हटाइन्छ। नाजिबुल्ला देशको धार्मिक कट्टरता भएका जनतालाई सन्तुष्ट गर्न पुरै कोसिस गर्दछन्। उनी देशमा शान्ति ल्याउन चाहन्थे। नाजिबुल्ला आफ्नो राष्ट्रमा विदेशी विज्ञापन, फरेन एड्स र वैदेशिक लगानी ल्याउन खोज्दछन्। यो सबै गरिरहँदा पनि अमेरिकाबाट मुजाहिदिनलाई हात हतियार सप्लाई भइरहन्छ, जसको कारण मुजाहिदिन अझै एक इन्च पनि पछि हटेको हुँदैनथे। उनीहरू चुनावलाई बहिष्कार गर्छन् र उनीहरूलाई इस्लाम अझै खतरामा छ जस्तो लाग्दछ। यो सिभिल वार जनआन्दोलन चलिरहन्छ। सोभियत युनियन अझै पनि नाजिबुल्लालाई वैदेशिक एड पठाएर सपोर्ट गरिरहेको हुन्छन्। तर त्यो सहयोग धेरै टिकेन, किनभने 1991मा सोभियत युनियन आफै टुक्रिएको थियो। अन्तत 1992 या सन् 1992मा इस्लामिक मुजाहिदिनले सिभिल वार जितेरै छोड्छन्।
मुजाहिदिनले लडाईँ जिते पनि मुजाहिदिनमा इस्लामिक ग्रुप भए पनि त्यहाँ अलग अलग व्यक्तिहरूको संलग्नता थियो, जो अलग अलग जातीयताका थिए, प्रायःजसो सत्ताको लोभ भएका ज्यादा थिए। अब मुजाहिदिनको ग्रुपभित्र नै झडप सुरु हुन्छ कि अब सत्ता कसले सम्हाल्ने भनेर। अन्तत सन् 1992मा बुरहान उद्दिन राबानीलाई सत्ता सम्हाल्न दिइन्छ। उनी इस्लामिक स्टेट अफ अफगानिस्तानका नयाँ लिडर बन्न पुग्छन्। यसरी केही वर्ष यता आउँदा नयाँ दुश्मन तालिवानले जन्म लिन्छ। सन् 1996मा तालिवानले यो इस्लामिक लिडरलाई सत्ताबाट हटाइदिन्छ। अब को हो त तालिवान? पस्तुन भाषामा तालिवानको अर्थ हो विद्यार्थी। सुरुमा यो तालिवानको लिडर मुलाहा ओमर थिए, जसले 50 जना विद्यार्थीलाई लिएर यो ग्रुपलाई बनाएका थिए। समयसँगै अफगानिस्तानका केही शरणार्थी पाकिस्तानबाट अफगानिस्तान आएका थिए, जो यो ग्रुपका सदस्य बन्न पुगे। यिनीहरू एकदमै ज्यादा धार्मिक कट्टरतावादी थिए, एकदम ज्यादा फरक धारणा भएका थिए, मुजाहिदिन भन्दा पनि ज्यादा। यी शरणार्थीहरूले यो सबै गुण पाकिस्तानमा सिकेका थिए। यहाँ धर्म मात्र एउटा कारण थिएन। मैले पहिले नै भनेको छु, त्यहाँ मुजाहिदिनमा पनि फरक फरक जातीयताको व्यक्तिहरू संलग्न थिए। तालिवान जो पस्तुन नेसनलिजममा पनि विश्वास गर्दथ्यो, तथापि यिनीहरू इस्लामिक थिए। तालिवानलाई पाकिस्तानले पनि सपोर्ट गर्यो र यो भनिन्छ कि तालिवानलाई बनाउने अमेरिका नै थियो। टेक्निकल्ली भने यो भनाइ साँचो होइन, तर व्यवहारिक रूपमा हेर्दा यो भनाइमा केही सत्यता जरुर छ। किनभने अफगानिस्तानमा जति पनि प्रगति हुँदै थियो, लोकतन्त्र आउँदै थियो, त्यो सबै अमेरिकाले मुजाहिदिनलाई हतियार पठाएर तहस नहस पारेको थियो। यसरी यस्तो वातावरण बन्यो कि तालिवानको उदय भयो। हतियार मात्रै नभएर अमेरिकाले अफगानिस्तानको मुजाहिदिनलाई लाखौँ अमेरिकी डलर टेक्स्टबुक छाप्नको लागि दिएको थियो। यो किताब पुरा आतङ्क मचाउने चित्रले भरिएको थियो। यही कारण त्यहाँ मुजाहिदिनहरू त्यति धेरै आतङ्क मचाउने गर्थे। पछि यही किताबलाई तालिवानले पनि प्रयोग गरेको थियो। सन् 1996 सम्ममा तालिवानले राजधानी काबुल कब्जा गरिसकेको हुन्छन्। त्यसपछि इस्लामिक इमाइरेट्स अफ अफगानिस्तान स्थापना गर्दछन्। सुरुमा त प्राय सबै जनताहरू तालिवानको सपोर्टमा थिए। उनीहरूले केही राम्रो परिवर्तन तालिवानको कारण आएको देख्थे। सुरुवातमा केही ठाउँहरू तालिवानले शान्तिपूर्ण पनि बनाएको थियो। समयसँगै तालिवानको त्यो प्रगतिशील सोचाइ ठिक उल्टो हुँदै गयो। तालिवानले त्यसपछि पाकिस्तानमा धेरै धेरै कुराहरू ब्यान गरिदियो। यो निषेध गरिएको कुरा यति धेरै छ कि तपाईँको आँखा नै धमिलो हुन्छ लिस्ट हेर्ने हो भने। तालिवानले अफगानिस्तानमा cinema, TV, music, VCR, football, chess, चङ्गा उडाउने, पेन्टिङ, फोटोग्राफी, दाह्रीपुरे काट्ने, विदेशीहरूलाई आफ्नो देशमा छिर्ने, युएनको अफिसहरू, एनजिओज, इन्टरनेट र 10 वर्षभन्दा माथिका केटीहरूलाई विद्यालय जान ब्यान गरेको थियो। तालिवानको नियमअनुसार अब केटाहरूले पुरै दाह्री पाल्नु पर्यो र महिलाहरूले पुरै शरीर बुर्खा लगाएर ढाक्नु पर्यो। यदि कोही एउटा पुरुष साथमा नभए महिलाहरू घरबाट बाहिर जान पाउँदैनथे। तालिवानहरू पस्तुन नेसनलिजममा विश्वास राख्दथे, त्यसैले जो पस्तुन जातीयताका बाहिर थिए उनीहरूमाथि जातीय सफाई सुरु हुन्छ। हजारौँ मुस्लिमहरूलाई तालिवानले मार्न सुरु गर्छ, क्रिस्चियनहरूलाई कारवाही गर्छ र हिन्दूहरूलाई छुट्टै दर्जा दिन सुरु गर्छ। अफगानिस्तानको सांस्कृतिक सम्पदाको एक महत्त्वपूर्ण भाग बुद्धको मूर्ति थियो, जुन ती तालिवानहरूले भत्काइदिएका थिए। भूतपूर्व राष्ट्रपति नाजिबुल्लाहलाई पनि मारिन्छ। यो देखेर तालिवानको विरुद्ध पुरै विश्वले आवाज उठाउन सुरु गर्दछ, पाकिस्तान, साउदी अरेबिया र युएई बाहेक। सन् 1990 को अन्तिमसम्म केही मुजाहिदिनहरूको व्यक्तिहरू तालिवानका विरुद्ध लडाइँ गर्न खोज्दछन्, जसलाई नर्दर्न अलायन्स भनिन्छ। त्यसको नेतृत्व अहमद शाह मसउदको थियो। तर 2001मा नर्दर्न अलायन्स लडाइँ हार्दछ। त्यसको नेतृत्व लिएका मसउदलाई पनि तालिवानद्वारा मारिन्छ। यो भएको 2 दिनपछि एउटा आतङ्ककारी समूह अल कायदा युएसएमा 9/11 को आक्रमण गर्दछन्, जुन आक्रमणले पुरै विश्वलाई बदलेर राख्दछ। अल कायदाका लिडर त्यो समयमा साउदीको एक आतंककारी ओसामा बिन लादेन थिए। तालिवानले बिन लादेनलाई आवासको सुविधाको सहयोग गर्थ्यो, आफ्नो देशमा बस्न दिन्थ्यो। त्यसपछि ओसामा बिन लादेन एउटा लेटर लेख्छन् अमेरिकालाई। त्यो 9/11 आक्रमण अमेरिकालाई एउटा बदला लिन थियो, जुन अमेरिकाले सोमालिया, लिबिया, अफगानिस्तानलाई गरेको थियो, त्यसको लागि रिभेन्ज थियो भनेर लेटर लेखेका थिए। उनले यी देशहरूमा अमेरिकाले मुसलमानहरूलाई अत्याचार गरेको हुनाले त्यो 9/11 आक्रमण गरेको बताए। अब अमेरिका के चुप बस्थ्यो? अमेरिका पनि बदला लिन चाहन्थ्यो। अमेरिकाले आफ्नो सेना अफगानिस्तान पठाउँछ र एउटा एयर स्ट्राइक कन्डक्ट गर्दछ, जहाँ उनीहरूलाई टेरोरिस्ट लुकेको लाग्छ त्यहाँ हमला गर्दछन्। तर वास्तविकतामा एयर स्ट्राइक गर्दा त्यहाँका सोझा जनताहरू पनि मर्ने हुन्छन्। हवाईबाट बम खसाल्दा टेरोरिस्ट मात्र मर्छन् भन्ने त होइन नि। फलस्वरूप अमेरिकाले अन्ततः 2001 डिसेम्बरमा नर्दर्न एलायन्सको सपोर्टमा पुरा तालिवानलाई पुरै तरिकाले पछि पार्दछ। त्यसपछि अफगानिस्तानमा नयाँ अन्तरिम सरकारका राष्ट्रपति हमिद कारजाई बन्दछन्। सन् 2004मा फेरि नयाँ संविधान बन्छ अफगानिस्तानमा। चुनाव पनि हुन्छ र करिब 60 लाख मानिसहरू भोट गर्दछन् यो चुनावमा। कारजाई त्यो चुनाव जित्छन् र नयाँ राष्ट्रपति बन्दछन् अफगानिस्तानको। यसरी उदय र अन्त्य भएको थियो तालिवानको। तालिवानहरू पुरै हटेको भने थिएनन्। उनीहरू अफगानिस्तानको अलग अलग ठाउँमा र छिमेकी राष्ट्रमा छरेर बसेका थिए। उनीहरूको अहिले लाखौँको हाराहारीमा सङ्ख्या छन्, जसले अहिले पुरै देश आफ्नो कब्जामा पारिसके। अब एउटै प्रश्न छ अफगानिस्तानको लागि, अफगानिस्तानको भविष्य तालिवानले कहाँ पुर्याउँछ? यसरी छोटकरीमा भन्दा तालिवानको जन्म मुजाहिदिन र अमेरिकाकै कारण भएको थियो। आदरणीय दर्शकवृन्दहरू, आजको लागि भिडियो यति नै। यस्तै जानकारीमूलक भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।